नमस्ते सबैजनालाई, म राजन सुवेदी। सेयर मार्केटमा मार्केट साइकोलोजी बुझ्यो भने सेयर मार्केटबाट ट्रेड गरेर पैसा कमाउन सकिन्छ। मार्केट साइकोलोजी के हुन्छ भने स्मार्ट मनीले रिटेलरलाई ट्र्याप गर्छ, रिटेलरको माइन्डसेटलाई स्मार्ट मनीले ट्र्याप गर्छ। जस्तै रिटेलरले कन्टिन्यू मार्केट घटिरहेछ भने त्यो एरियामा रिटेलरले किन्न सक्दैन। 10%, 20%, 30%, 40%, 50%, 60%सम्म लस भएपछि बल्ल ओहो यत्रो धेरै लस भयो भनेर रिटेलरले सपोर्ट पनि ब्रेकडाउन हुन्छ। त्यो एरियामा सबै किता रिटेलरले फालिदिन्छ, स्मार्ट मनीले खाइदिन्छ अनि मार्केट फर्किन्छ। रिटेलरले के भन्छन्, मैले बेचेपछि मार्केट घट्यो। रिटेलरले 2-3% लस छ भने निस्किन सक्दैन, धेरै हेभी लस छ, 30-40% लस छ भने बल्ल निस्किन्छ। त्यो भनेको सपोर्टलाई पनि ब्रेकडाउन गर्यो भने रिटेलरले एक्जिट गर्छ, त्योभन्दा पनि अर्को तलको सपोर्टमा जान्छ होला भनेर त्यो एरियामा स्मार्ट मनीले खाइदिन्छ। क्यान्डल पनि इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ, ह्यामर टाइपको लामो विकवाला क्यान्डल बन्छ अनि त्यसको अर्को दिन भ्यालिड हुन्छ अनि त्यसपछि मार्केट माथि जान्छ। र मार्केट साइकोलोजीमा टिएमएसमा पनि गेम चलिरहेको हुन्छ। जस्तै मार्केट सप्लाई जोन एरियामा छ भने टिएमएसमा बाई अर्डरहरू धेरै देखाइदिने, सेल अर्डरहरू थोरै देखाइदिने, तर प्राइस चाहिँ डाउन भइरहेको हुन्छ। त्यस्तोमा दाल में कुछ काला है भनेर बुझ्नु पर्यो। प्राइस डाउन भइरहेछ, बाई अर्डर धेरै छ र सेल अर्डर फेरि थोरै छ भने त्योमा मार्केट चाहिँ बढ्नुपर्ने हो नि त बाई अर्डर धेरै हुँदाखेरि, तर बढिरहेको छैन, घटिरहेको छ भने त्योमा पनि बुझ्नु पर्यो आफूले। त्यसमा फेक अर्डरहरू छ, लाखौँ लाख किता बाई अर्डर देखाइरहेछ र सेल अर्डर थोरै छ भने र मार्केट घटिरहेछ भने त्यस्तो केसमा पनि हामीले बुझ्नु पर्यो दाल में कुछ काला है, मार्केट घट्नेवाला छ, यो फेक अर्डर हो भनेर हामीले बुझ्नु पर्यो। र फेक ब्रेकआउट पनि गराइरहेको हुन्छ। हाम्रो सप्लाई जोन, हामीले कुनै एउटा एरियालाई सप्लाई जोन मानिरहेको हुन्छौँ, त्यो एरियामा जाँदाखेरि त्यसलाई ब्रेकआउट गरिदिने तर क्यान्डलले क्लोज चाहिँ गर्न नसक्नु, त्यो पनि फेक ब्रेकआउट हुन्छ। ब्रेकआउट भयो भनेर स्मार्ट मनी रिटेलरले बाई गर्छ, त्यसमा सबै किता स्मार्ट मनीले रिटेलरलाई भिडाइदिन्छ अनि आफू निस्किन्छ। र यसमा अझै हामीले बुझ्नुपर्ने कुरा भने हामीले प्राइस एक्सन एनालाइसिस भन्दा पनि स्मार्ट मनी कन्सेप्टको यसलाई स्मार्ट मनी कन्सेप्ट एनालाइसिस गऱ्यो भने लामो टाइमसम्म मार्केटले एउटै रेन्जमा कन्सोलिडेट गरेर राखिदिने अनि रिटेलरलाई यत्रो टाइम भयो बढेन भनेर अरू अरू स्टक बढिरहेछ, यो स्टक बढेन भनेर रिटेलर स्विच गर्छ, त्योबाट फेरि रिटेलरको कित्ता खोजेर फेरि मार्केट माथि जारी गइदिन्छ, सपोर्टलाई ब्रेक गरिदिन्छ अनि त्यो एरियामा कित्ता खोजेर एक्सटर्नल लिक्विडिटी लिएर मार्केट माथि गइदिन्छ। र लङ टाइमसम्म एउटै रेन्जमा राखिदिने र सपोर्टलाई ब्रेकडाउन गरिदिने अनि एक्सटर्नल लिक्विडिटी लिएर माथि गइदिने अनि यस्तो देखिन्छ। फ्लोर सिट हेर्दा पनि हामीले कुनै एउटा ब्रोकरबाट एकुमुलेसन देखिन्छ र अर्को ब्रोकरबाट डिस्ट्रिब्युसन देखिन्छ भने त्यो आफूले एकुमुलेसन गरेकोबाट बिओ टु बिओ ट्रान्सफर गरेर पनि अर्कोबाट डिस्ट्रिब्युट गरिरहेको हुन्छ। त्यो लास्ट टाइम जियुएफएलमा देखिन्थ्यो, 100बाट नम्बरबाट कन्टिन्यू डिस्ट्रिब्युसन भइरहेको थियो, तर 42बाट चाहिँ हल्का बाई गरे जस्तो देखिन्थ्यो, त्यो अग्रवाल ग्रुपले गरे जस्तो देखिन्थ्यो, त्यो जियुएफएलमा भइरहेको थियो। अनि जिएफसिएलमा पनि त्यो 100बाट सरी जिएफसिएलमै भएको थियो, 100बाट कन्टिन्यू सप्लाई आइरहेको थियो तर 42बाट बाई पनि भइरहेको थियो। तर ग्रुपमा क्लब हाउसमा भनिरहेको थियो 42बाट बाई भइरहेछ, मैले बाई गरिरहेको छु भनेको थियो। बिओ टु बिओ ट्रान्सफर गर्दै बिओ 42बाट 100मा ट्रान्सफर गरेर 100बाट सप्लाई दिइरहेको थियो, रिटेलरलाई 42ले बाई गरिरहेछ भन्ने भएको थियो अनि रिटेलरले किनिरहेको थियो, मार्केट घटेर आयो। हजुरले मार्केट साइकोलोजी बुझ्नुभयो र नर्मल टेक्निकल एनालाइसिस, प्राइस एक्सनहरू, स्मार्ट मनी कन्सेप्टहरू बेसिक अलिअलि सिक्नुभयो भने सेयर मार्केटबाट पैसा कमाउन सजिलो छ, तर मेहनत गर्नुपर्छ, टाइम दिनुपर्छ। जबमा हामी कति बिहानदेखि साँझसम्म कति प्रेसरमा काम गरिरहेको हुन्छौँ, कति मेहनत गरिरहेको हुन्छौँ, महिनाको 30-40 हजार 50-60 हजारको लागि भने यो त सेयर मार्केट हो, हामीले मेहनत गऱ्यौँ जति पनि कमाउन सक्छौँ। जब गरेर एक वर्षमा नकमाउने पैसा सेयर मार्केटमा एक दुई हप्ता एक दुई महिनामै कमाउन सकिन्छ। त्यही भएर टाइम पनि दिनु पर्यो र मेहनत पनि गर्नु पर्यो, चार्ट हेर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो, ट्रेन्ड लाइनहरू तान्नु पर्यो अनि प्रत्येक स्टकलाई एनालाइसिस गर्नु पर्यो। 300वटा स्टक छ, 300वटा स्टकलाई नै एनालाइसिस गर्ने, चार्ट बनाउने, चार्टहरू खोज्ने, ट्रेन्ड लाइनहरू तान्ने, इन्डिकेटरहरू लगाउने, आफ्नो स्ट्राटेजी बनाउने, आफै इन्डिकेटर बनाए पनि हुन्छ, एआई युज गरेर इन्डिकेटर आफैले बनाउनु पनि सकिन्छ, आफ्नो लागि आफ्नो इन्डिकेटर बनाउने एआई युज गरेर त्यसको बारेमा पनि सिकाउँला। नभए हजुरलाई सजिलो जे लाग्छ आरएसआई बेसिस स्ट्राटेजी बनाउँदा पनि हुन्छ, फलिङ वेज स्ट्राटेजी बनाउँदा पनि हुन्छ।
इएमए स्ट्राटेजी बनाउँदा पनि हुन्छ। बाईको लागि पनि स्ट्राटेजी बनाउनुहोस्, सेलको लागि स्ट्राटेजी बनाउनुहोस्। स्मार्ट मनी कन्सेप्टको आधारमा बाई गर्नुहुन्छ, स्मार्ट मनी कन्सेप्टको आधारमा सेल गर्नुहोस्। स्मार्ट मनी कन्सेप्टको आधारमा लो कन्फर्म भएपछि इन्डुसमेन्ट लिएपछिको पुल ब्याकमा बाई गर्ने र सेलको लागि पनि हाई कन्फर्मको लागि इन्डुसमेन्ट पछिको पुल ब्याकमा सेल गर्ने र फेयर भ्यालु ग्यापको आधारमा बाई गर्नुहुन्छ भने पनि फेयर भ्यालु ग्यापकै आधारमा सेल गर्दा पनि हुन्छ। अहिले नेप्सेले चाहिँ फेयर भ्यालु ग्यापबाट नै रिजेक्सन खाएको थियो र धेरैजना टेक्निकल एनालाइसिस गर्ने सरहरूले के भन्नुभएको थियो भने 2700देखि 2800को सप्लाई जोन भनेको 2200देखि 2278को सप्लाई जोन जस्तै हो, त्यो ब्रेकआउट गर्ने बित्तिकै मार्केट 3000देखि 3450 जान्छ भन्नुभएको थियो। त्यो कुरामा चाहिँ म पोजिटिभ थिएन, किनभने 2820देखि 2860को एरियामा फेयर भ्यालु ग्याप थियो। त्यो भनेको स्मार्ट मनीले बेच्न नपाएको एरिया, त्यो एरियामा जाँदाखेरि मार्केटले रियाक्ट गरेको छ, त्यो एरियाबाट मार्केट करेक्सन आएको छ। जुन दिन त्यो सप्लाई आएको थियो त्यो क्यान्डलको लोभन्दा तल जान्छ भने हजुरहरू एक्जिट गर्नुहोला भनेर मैले भनेको थिएँ। त्यसरी नै एक्जिट गर्नुभयो होला या गर्नुभएको छैन, 20-30% एक्जिट गर्नु होला भनेको थिएँ। टोटल क्यासमै बस्नुपर्ने सिचुएसन छैन। मार्केट धेरै घटेर आयो भने 2800, 2800भन्दा तल आउँछ भने 2760सम्म आउन सक्ने प्रोबाबिलिटी चाहिँ छ अहिले पनि, किनभने त्यो भनेको अर्डर ब्लक हो, त्यो अर्डर ब्लकबाट मार्केट क्विक माथि जाने प्रोबाबिलिटी छ। र मार्केटलाई वाच गर्नु, मार्केटभन्दा पनि नेप्सेभन्दा पनि सेक्टर र स्टकलाई फोकस गर्नु र एकदम स्मार्ट तरिकाले ट्रेड गर्नु, मजाले पैसा कमाउन सक्नुहुन्छ। बुल इयर हो, बुल सकेपछि हामीले बुलको इन्डमा सेफ ल्यान्ड गर्न नसक्यो भने फेरि 4 वर्षलाई टेन्सन हुन्छ। त्यही भएर हजुरहरूले सिकेर ट्रेड गर्नु भन्न चाहन्छु। हजुरहरू ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, हाम्रो बाइसेल रिकमेन्डेसन ग्रुप पनि छ। हाम्रो एकुरेसी 70देखि 80%सम्म छ। राम्रो हामीले अहिले 2-3 महिनामा 30देखि 80%सम्म हामीले रिटर्न दिन सफल भएको छौँ। हाम्रो ग्रुपहरूमा एनआरआइसीहरू हामीले दिएको थियौँ, तमरहरू अनि एचपिपिएलहरू अनि एचआरएलहरू। हाम्रो स्टकहरू 10वटा स्टकमै 8-9वटा स्टकले 40-30%देखि 80%सम्म गेन दिएको छ। 2-3वटा स्टकले 10-12% मात्रै दियो होला, तर एभरेजमा राम्रो गेन दिएको छ। हजुरहरू ग्रुप जोइन गर्न चाहनुहुन्छ भने पनि 9857012692मा वाट्सएप, टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। हस्, thank you.